भारतीय मानव बस्ती संस्थान आइआइएचएस को आयोजनामा आज एउटा कार्यशाला सम्पन्न भएको छ। सीडीआरआई अनि अनुज्ञालयको सहयोगमा सम्पन्न कार्यशालामा गत 2023 को बाढ तथा विनाशलाई लिएर चर्चासितै सो आपदा पछि कसरी त्यसबाट आगामी दिनहरूमा सुरक्षित रहन सकिन्छ त्यसबारे चर्चा गरिएको थियो। कार्यक्रम पश्चात आइआइएचएस का सदस्य रिन्छेन ओङमु लामाले उक्त कार्यशाला आयोजनाको उद्देश्यबारे थप जानकारी दिएका छन्।
नमस्ते, मेरो नाम रिन्छेन अङ्गु लामा हो। म Indian Institute of Human Settlements भन्ने एउटा रिसर्च अर्गनाइजेसनसँग काम गर्छु, जुन चाहिँ बेङ्गलोरमा बेस छ। अनि आजको यो वर्कसप चाहिँ हामीले ग्लफ लिएर गरेको हो। यसमा चाहिँ हामी के गरेको भने जो पनि अफेक्टेड कम्युनिटिज थियो, जुन चाहिँ अक्टोबर 2023को ग्लफ राइट फ्रम नर्थ सिक्किमदेखि तल हाम्रो सिभोकमा भएको गाउँहरूसम्म जो इफेक्ट भएको थियो, उनीहरूसँग हामीले बातचित गरेर चाहिँ हामीले यो बुझ्नु खोजेको, उनीहरूलाई सँगै ल्याएर चाहिँ यो बुझ्नु खोजेको कि हामी फ्युचरमा पनि यस्तो इभेन्टहरू हुँदा कसरी प्रिपेयर हुन सक्छौँ। अनि अहिले जुन चाहिँ एउटा प्रोसेस पनि चल्दैछ अब रिकभरीको, 1-2 साल भयो त्यो घटना भएर, अन्त त्यसमा पनि उनीहरूले के उनीहरूको अलिकति फिडब्याक छ, के भएको छ छैन भन्ने खालके त्यस्तो चाहिँ हामीले सबै कलेक्ट गरेर त्यस्तो इन्साइट चाहिँ सबै कम्युनिटिजहरूलाई सँगै ल्याएर चाहिँ उनीहरूको सेयरिङ पनि भएको एउटा, किनभने सबैजना माथिदेखि तल मान्छेहरूलाई एक्ज्याक्टली थाहा छैन पुरा होल पिक्चर। सो त्यो गर्नुको लागि उनीहरू सँगै ल्याएर उनीहरूले बुझेर सबैलाई कस्तो कस्तो डिफ्रेन्ट खालको इम्प्याक्टहरू भएको छ, कस्तो कस्तो समस्याहरू अनुभवहरू भएको छ त्यो सेयर गरेर प्लस उनीहरूले चाहिँ सजेसन्स दिने हो, अब हामी अब कसरी प्रिपेयर गर्नु सक्छ भनेर उयो, अनि के के ग्याप्सहरू छ, के के निड्स छ भनेर उनीहरूको सजेसन्स लिएर चाहिँ हामी चाहिँ एउटा डकुमेन्ट बनाउने हो। अन्त यो मेरो एउटा एकदम सानोबाट एउटा सर्ट फेलोसिपको थ्रु मैले गरेको यो स्टडी। अन्त यसलाई चाहिँ हामी चाहिँ लाइक गोइङ फरवर्ड चाहिँ यो डकुमेन्टलाई चाहिँ यो सुझावहरूलाई चाहिँ हामीले state disaster management authorities, national disaster management अथोरिटिजहरूसँग चाहिँ सेयर गर्ने हो। किनभने एउटा गाइडलाइन 2020मा एनडिएमएले निकालेको छ, त्यसमा उनीहरूले चाहेको छ त्यहाँ कम्युनिटी पनि मान्छेहरू जो जो पीडित छ, अफेक्टेड छ, उनीहरूको पनि सुझाव ल्याउनु जरुरी छ, लोकल नलेज बटुल्नु जरुरी छ भनेर उनीहरूसँगै काम गर्नुपर्छ भनेर त्यस्तो खालके उयोहरू छ। उनीहरूले पनि एउटा निड देखाएको छ। अन्त त्यो चाहिँ त्यसलाई चाहिँ कन्ट्रिब्युट गर्नुको लागि चाहिँ हामीले सिक्किम जुन चाहिँ स्टेट हेज जसले चाहिँ त्यो फेस गरेको छ, एक्ज्याक्टली त्यो ग्लफ भएको छ उनीहरूलाई, त्यहाँको हामी कम्युनिटिजहरूसँग लिएर चाहिँ यो वर्कसप गरेको।
कतिको चाहिँ फलदायक भयो, कतिको इफेक्टिभ भयो?
कतिको? So far half a day भइसक्यो हाम्रो है। मलाई त राम्रै लाग्दैछ। यसमा अलिकति अर्को हाम्रो उद्देश्य चाहिँ के छ भने पिपलहरूलाई, मान्छेहरू जो आएको छ उनीहरूलाई नि अलिक अवेर गराउनु भनेर, त्यो ग्लफ भनेको के हो, अलिकति साइन्टिफिक त्यसको बेसिस के छ, डिजास्टर म्यानेजमेन्टको के बेसिसहरू छ भनेर। अन्त हामीले त्यस्तो दुई तिनजना एक्सपर्ट्सहरूलाई पनि अनलाइन यिनीहरू टाढो टाढोबाट जसले यो उयसहरूमा सब्जेक्टहरूमा काम गर्दैछ, जस्तै जो ग्लेसियर्सहरूमा काम गर्दैछ, साउथ लोनाक लेकमा काम गर्नुहुँदैछ, जो डिजास्टरमा काम गर्नुहुँदैछ अरू स्टेट्सहरू हिमाचलहरू जस्तोमा, उनीहरूकोबाट पनि हामीले उनीहरूको एक्सपिरियन्सेसहरू, उनीहरूले गरेको स्टडीहरू पनि हामीले यहाँ अब उनीहरूको अगाडि प्रेजेन्ट गर्दैछौँ। सो त्यसले चाहिँ अलिकति सबैजनालाई नलेज र अवेरनेस पनि हुन्छ भनेर चाहिँ द्याट त्यो चाहिँ हाम्रो ओब्जेक्टिभ हो।